कोरियामा कुन कुन नयाँ क्षेत्रमा कामदारहरूको माग आएको हो?
योभन्दा अगाडि तपाईँहरूलाई पनि थाहा छँदैछ, मेनुफ्याक्चरमा, सिप बिल्डिङमा, एग्रिकल्चरमा थियो। अब त्योदेखि बाहेक यो वर्षको लागि चाहिँ सर्भिस सेक्टर र अनि अर्को फरेस्ट्री सेक्टर, दुईटा सेक्टरहरू थप गरेको छ नेपाललाई। र अब उहाँहरूले त्यो सँगसँगै चाहिँ अब कोरियाबाट दुई तिनवटा यस्तो खालको लेटरहरू प्राप्त भएको छ। त्यसमा चाहिँ एउटा चाहिँ हामीलाई यही दुईटा क्षेत्र तिमीहरूलाई नेपाललाई हामीले थपिदिउँ भन्ने खालको चिठी आयो। अर्को चिठी भनेको चाहिँ म्यानुफ्याक्चरिङमा जति सिट यो वर्षलाई तोकिएको थियो त्यसमा 13.4%ले तिमीहरूलाई बढी हामीले राखेका छौँ भन्ने किसिमको पत्र आयो।
त्यो बढ्दा कति हुने भयो?
त्यो बढ्दाखेरि अब साह्रै धेरै बढ्ने त होइन, 1000-1500 जना चाहिँ बढ्ने हुनुभयो। 15,900 कति तोकेको थियो भने त्यसमा चाहिँ 13.4%ले जति हुन्छ त्यति पर्सेन्ट चाहिँ तिमीहरूलाई थप गरेको छौँ भन्ने भयो। तेस्रो खालको पत्र भनेको चाहिँ अब भाषा परीक्षा दिने बेलामा चाहिँ एकैचोटि धेरै सङ्ख्यामा तपाईँहरूले आवेदन गरेर वर्षभरि जाँच लिएर बस्दाखेरि सम्भव हुँदैन। त्यस कारणले गर्दा यो माग भनेको पटक पटक विभिन्न क्षेत्रमा, नयाँ नयाँ क्षेत्रहरूमा विभिन्न क्षेत्रमा मागहरू पनि भइरहेको हुन्छ कि तिमीहरू एकैचोटि आवेदन खुलाएर एकैचोटि सबै सेक्टरहरू चुज गरेर अनि तेब्बर सङ्ख्यामा रोक्ने गरेर गर, होइन भनेदेखि तेब्बर सङ्ख्यामा चाहिँ सफ्टवेयरबाट अटोमेटिकली बन्द हुने गरी गर्नु। अब त्यो जति आउँछ उति आवेदन लिएर हामी जाँच दिएर विशेष प्रायोरिटीमा नेपाललाई राख्न चाहिँ सक्दैनौँ। अरू देशहरूमा चाहिँ यस्तै सिस्टमले जति चाहिन्छ त्यतिमा अटो बन्द हुन्छ भन्ने खालको यसरी तीन किसिमको पत्रहरू आयो। एउटा थप गरेको, मेनुको थप गरेको भन्ने, एउटा चाहिँ नयाँ सेक्टर थपिएको भन्ने, र एउटा चाहिँ तेब्बर सङ्ख्यामा जति चाहिने रोस्टरमा बस्ने हो त्यसको तेब्बर सङ्ख्यामा मात्रै आवेदन लिने सूची गर्ने भन्ने खालको तिनवटा किसिमको पत्र आएको छ।
तेब्बर सङ्ख्या भनेको अलि जो कोरिया जान चाहन्छन् उनीहरूले बुझ्ने गरी भन्दा चाहिँ जस्तो माग भनौँ न, उदाहरणका लागि माग 1000 आएको छ भने 3000 जना मान्छेको मात्रै पास गरेर रोस्टरमा नाम रहने भयो र परीक्षा लिँदा पनि 3000को तेब्बर भनेको 9000को मात्रै परीक्षा आवेदन लिन पाइने भयो होइन त?
हो हजुर, हो एकदम सही हजुर। त्यही अब उहाँहरूले तेब्बर सङ्ख्यामा जति जति चाहिएको कोटा हो त्यसको तेब्बर सङ्ख्यामा यहाँ पास गराउनुहुन्छ, भाषा परीक्षा पास गराउनुहुन्छ, त्यो तेब्बर सङ्ख्या रोस्टरमा बस्न पाउनुहुन्छ र त्यो रोस्टरमा बस्नेको तेब्बर सङ्ख्या चाहिँ हामीले जाँच लिन्छौँ। त्यो तेब्बर सङ्ख्या पनि यो वर्ष ल जस्तो भनौँ न, यो वर्षमा कुनै मेनुमा 1000 जनामा आएकोमा 3000 बस्नुभयो भने तर उहाँको त यो लटमा पो 1000मा आएको थियो र तर अब त उहाँहरूको रोस्टरमा बस्ने समय त 2 वर्षसम्म हुन्छ, अर्को वर्षको पनि उहाँलाई त चान्स त हुन्छ। सबैजना अब होइन 1000मा आएको ठाउँमा 3000 राखेर 2000 फाल्ने गरी किन राखे भन्ने जस्तो क्वेसन पनि छ कि, तर त्यो पनि होइन। उहाँहरू चाहिँ रोस्टरमा बस्नको लागि 2 वर्षसम्म, 1 वर्ष सकिँदाखेरि रोजगारदाताले उहाँहरूलाई चाहेन लगेन भने पनि फेरि अर्को वर्ष पनि उहाँहरूको समय त हुने भयो, त्यही क्षेत्रमा उहाँ जान पाउने चान्स हुने भयो। त्यस कारणले गर्दा धेरै सङ्ख्यामा सबै 100% नै उहाँहरू जान पाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, तर रोस्टरमा बस्नेहरू धेरै सङ्ख्यामा चाहिँ यही रोस्टरबाटै जाने हो र रोस्टरमा बस्ने 100% नै काम गर्न जान पाउने भन्ने चान्स पनि होइन। तर तेब्बर सङ्ख्यामा राख्दैमा 1000 मात्रै राखेर 2000 छोड्ने भन्ने पनि होइन, किनभने उहाँहरूको चान्स चाहिँ रोस्टरको अवधि चाहिँ 2 वर्षसम्म हुने भएको भएर जाने चान्सहरू पनि त्यत्तिकै बढी हुन्छ। र अब कसैलाई त एकजना परेन भने एकजनाको लागि त 100% भयो, अब त्यो जान नपाउने पनि भयो, जान पाउनेलाई 100% चान्स पनि भयो, त्यस्तो खालको हुन्छ। नयाँ क्षेत्रको यहाँले जुन कुरा गर्नुभयो, नयाँ क्षेत्रकोमा चाहिँ उहाँले दुईटा क्षेत्र दिनुभयो। दुईटा क्षेत्र दिँदाखेरि अब यहाँलाई थाहा छँदैछ, योभन्दा अगाडि अब त्यत्रो सङ्ख्यामा आवेदन पर्यो, जाँच दिइरहनु भएको छ। अब हाम्रो डिसेम्बर 31सम्म नै जाँच हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ नेपाल सरकारले भनौँ, मन्त्रालयबाट, विभागबाट हामीले पनि जोसुकै अब राजदूतदेखि हाम्रो एचआरडीको यहाँको सेन्टरको प्रमुखदेखि हामी उहाँ मिटिङमा कोरियामा जाँदाखेरि हाम्रो वर्कसप हुँदादेखि नै हामीले के राख्यौँ भने तिमीहरूले नयाँ क्षेत्र दिएर, त्यतिखेर हामीले मिटिङमा जाँदा त हामीलाई क्षेत्र दिन्छ भन्ने पनि थाहा थिएन। हामीले आफैले नै तिमीहरूले एउटा नयाँ क्षेत्र कुनै देऊ, किनभने हाम्रो एग्रिकल्चरमा धेरै मान्छेहरू बसिरहनु भएको छ, मेनुमा पनि रोस्टरमा मान्छे बसिरहनु भएको छ। हाम्रो 2024को डिसेम्बर 31सम्म जाँच नै हुन्छ, त्यति बेलासम्म अर्को आवेदन हामीले खुलाउन पाउँदैनौँ, ती मान्छेहरूको रोस्टरको म्याद सकिन्छ। त्यस कारणले गर्दा यसको चाहिँ उपाय तिमीहरूले गरिदिनै पर्ने भयो भनेर विभिन्न फोरममा हामीले आवाज उठाइँदै आएका थियौँ।
अनि अब अहिले लास्ट आवरमा आएर चाहिँ यो सर्भिस सेक्टरको विषयमा चाहिँ कोरिया सरकारले जे होस् राम्रै काम गरेको छ। अहिले सर्भिस सेक्टरलाई चाहिँ नयाँ आवेदन खुलाएर नयाँ भाषा परीक्षा लिएर गर्नुभन्दा हाम्रो रोस्टरमै भइरहेको म्यानुफ्याक्चर र एग्रिकल्चरमा रोस्टरमै बसिरहेका 31 डिसेम्बर 2024 सम्म म्याद समाप्त हुने क्यान्डिडेटहरू जो हाम्रो रोस्टरमा बस्नु भएको परीक्षार्थीहरू हुनुहुन्छ उहाँहरूलाई नै चेन्ज गर्न दिएर, रोस्टर चेन्ज गर्न दिएर अहिले त्यो काम पनि हामीले सकि नै सकेका छौँ। रोस्टर चेन्ज गरेर सबै आवेदन पनि आइसकेका छ। उहाँहरूले त्यो रोस्टर चेन्जको निवेदन पनि दिनु भइसकेको छ। 5000 जना जतिको हाम्रो निवेदन आइसक्यो। अब चाहिँ त्यो सर्भिस सेक्टरमा चाहिँ यसरी रोस्टर चेन्ज गरेर लाने छ।
यसपालि चाहिँ सर्भिस र फरेस्ट्री सेक्टरमा चाहिँ कति मान्छे लाँदैछ कोरियाले?
सर्भिस सेक्टरमा कति लान्छ भन्ने त्यो कुनै पनि आधिकारिक चिठी हामीसँग छैन, कतिजना जाने हो भन्ने छैन। यो सर्भिस सेक्टर अब फरेस्ट्री सेक्टरमा हामीलाई जस्तै नेपाललाई जस्ता अरू देशहरू अरू 16वटा मुलुकहरूलाई पनि उसले दिएको होला, उनीहरूलाई चान्स दिएको होला। अब यहाँलाई सर्भिस सेक्टर भनेको चाहिँ अब यो होटलमा काम गर्ने भयो, रेस्टुरेन्टमा काम गर्ने भयो, कुकिङसँग काम गर्ने, कुकिङलाई हेल्पिङ खालको भयो, अनि क्लिनिङसँग सम्बन्धित सरसफाइसँग सम्बन्धित कामहरू भयो। यी विभिन्न चारवटा क्याटेगोरीमा भनेर भनेको छ। अहिलेलाई त्यति मात्रै भनेको छ। कति सङ्ख्यामा लान्छ भन्ने कुराहरू हामीलाई कुनै पनि कोटा अहिले दिएको छैन। अब उहाँहरूको के छ भने सूचनामा के छ भने यदि अन्तबाट सर्भिस सेक्टरमा यो वर्ष जति चाहिएको छ, कोरियालाई जति कामदार चाहिएको छ त्यो कामदारहरू फुलफिल भयो 16वटा राष्ट्रबाट, अब अरू देशहरूबाट नि कुन कुन देशलाई दिएको छ त्यो हामीलाई जानकारी हुने कुरो भएन। सबैतिरबाट आउने जति कोटाहरू फुलफिल भयो भने अब उहाँहरूलाई फेरि त्यो सर्भिस सेक्टरमा राखिरहेर त भएन, वर्षको कोटा त समाप्त भइसक्यो। त्यस कारणले गर्दा त्यस्तो समाप्त भयो भने चाहिँ जुन अहिले सेक्टर चेन्ज गरेकोहरू पनि पुरानै सेक्टरमा फर्किन पाउने भन्ने चाहिँ एउटा छ। कति सङ्ख्यामा लिएर जाने भन्ने चाहिँ छैन। र अर्को फरेस्ट्री सेक्टरको कुरा यहाँले गर्नुभयो। फरेस्ट्री सेक्टरको चाहिँ अहिलेसम्म फरेस्ट्री भनेकै के हो, नर्सरी हो कि वन क्षेत्र हो कि अथवा के क्षेत्रमा लान खोज्या हो? हामीले अब सर्भिस सेक्टरै भन्दा नि पहिला होटलहरूको होइन कि अरू अरू ठाउँमा त सर्भिस सेक्टर भन्ने होटल क्षेत्रहरू हुन्थ्यो। यो सर्भिस सेक्टर भनेको अब यही म्यानुफ्याक्चरिङकै खालको अलिक सानो सानो त्यस्तो कागज उद्योग अरू त्यस्तो उद्योगहरूतिर पो हो कि भन्ने पनि लागेको थियो, तर होइन रहेछ। त्यस्तै अब फरेस्ट्री हामीले भन्दाखेरि त वन क्षेत्र नर्सरी क्षेत्र केही होला भन्ने सोचेका छौँ, तर अब त्यो फरेस्ट्री क्षेत्र भन्ने के हो त, कुन ठाउँमा लाने हो भन्ने उहाँहरूको आधिकारिक पत्र आएको छैन। अब त्यस्तै गरी अब आधिकारिक पत्र आयो भने यहाँहरूलाई हामी जानकारी गराउँछौँ।